राजा मारिएको देश, मदन भण्डारी मारिएको देश, निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता नलागेको देश, अनि यो देशका नेताले तपाईँले बनाउनुहुन्छ भन्ने तपाईँलाई आश छ? मलाई त आश 0% छैन। रवि लामिछाने जस्तो गफ बढी गर्ने, मिडियामा आउने, थोत्रा भाषण गर्ने गरेर बालेन शाहको भिजन र रवि लामिछानेको भिजन त आकाश पाताल फरक छ। बालेन शाह काम गर्ने मान्छे हो, रवि लामिछाने गफ गरेर मिडियामा भाइरल हुने। अहिलेको गृहमन्त्री क्यामेरामा आएर बोल्ने रे, गृहमन्त्री त काम गर्ने हो। अनि धनीका घर भत्काउन मिल्ने, अनि एउटा रोडको बाटै हिँड्न मान्छेलाई बाटो हिँड्न ब्लक गरेरै व्यापारीलाई त भगाउनु परेन। यहाँ गरिबलाई मात्रै भइएको छ, ल धनीका घर भत्किएका छैनन्? मलाई भन्नु त, करोडौँ घर पनि भत्किएका छन्, गरिबका साना ठेला पनि खोसिएका छन् के। यो नबुझेका मान्छेले बोल्ने कुरा हो क्या।
तर
यस्तै बुझाइ कम भएर, यस्तै बुझाइ नबुझेर हाम्रो देश गरिब अहिले भए हो क्या। यी नेताले हामीलाई शोषण गरेर, हामीलाई जहिले पनि हामी दमन गरेर, हाम्रा भोटले जितेर, हाम्रा भोट खाएर हामीलाई खाडीसम्म यी नेताले पुर्याए होइनन्।
बालेन
काम गर्छु भन्ने बालेन शाहको त्यो खुट्टा तान्ने, दुई चारजना मान्छेहरू कार्यकर्ता ओर्लाएर विरोध गर्न पठाउने, दुई चारजना वडा अध्यक्षलाई उठाएर विरोध गर्न लगाउने, घेराउ गर्न लगाउने, त्यही मात्रै हो एमालेको काम।
जसरी भए पनि एमा
जनता हामी मरेका छैनौँ, हामी जस्ता यो देशलाई माया गर्ने, यो देशको झन्डा मुनि बसेर देशको स्वाभिमानको लागि वीर गोर्खालीको सन्तान गोली खान्छौँ त पछाडिबाट खाँदैनौँ, अगाडिबाट गोली खाने गोर्खालीको सन्तान हामी हो। यदि गोर्खाली हो त मर्नदेखि डराउँदैन। यदि गोर्खालीभित्र, हाम्रो देशभित्र, रगतभित्र यो देशको माया छ भने हामी बालेन शाहको अगाडि उहिलेदेखि हामी भनिरहेको छौँ नि, यो देशको लागि माया गर्छु र यो देशको लागि परिवर्तन गर्छु भन्ने कुनै एउटा व्यक्ति आउँछ भने त्यसको लागि गोली खान तयार छु भनेर हामी जस्ता युवा मरेका छैनौँ नि त। बालेन शाह नगरपालिकाको राजा हो, ऊ एउटा घरबेटी हो। उसले चाह्यो भने मन्त्री र मन्त्री परिषदका कार्यालय र सिंहदरबार हामीले चाह्यो भने दाङ सारिदिन सक्छौँ। गर्छु भन्ने एउटा होनहार यो देशलाई माया गर्ने एउटा व्यक्ति रवि लामिछाने आउँदा तपाईँ हामीले समर्थन गर्नु पऱ्यो होइन? अनि आज गृहमन्त्री हुँदाखेरि दुई चारजना त इन्काउन्टर मर्नुपर्ने हो, दुई चारजना भारतका सीमामा दलाली गर्नेहरूलाई त अहिलेसम्म गोली लगाएर खुट्टा काटेर फालिदिनु पर्ने हो। निर्मला पन्तका जस्ता बलात्कारीहरूलाई त जिउ खुलेआम रत्न पार्कमा अथवा खुलेआम माइतीघर मण्डलामा ल्याएर फाँसी दिनुपर्ने हो।
रविबाट आश मऱ्यो त्यसो भए अब।
कस्तो कुरा गर्नुहुन्छ? चोरलाई चोरलाई चोरिस भनेर जेल हाल्ने, पार्टीको पावर लाउने, बाहिर आउने, फेरि चोर्दैन। बलात्कारी गर्ने व्यक्तिहरू खुलेआम हिँडिरहेछन्, मान्छे काट्ने व्यक्तिहरूलाई खुलेआम आमाफी दिइरहेछ। के गरे त गृहमन्त्रीले? नेपालका गए गुर्जेका नेताहरूले बुझ्दैनन्, तिनीहरूलाई त्यो पच्दैन, बुझ्नुभयो नि? नेपालका यी झोले कार्यकर्ताहरूलाई त्यस्ता कुरा पच्दैनन्। यिनीहरूलाई त पार्टीको ढुङ्गा हान्ने, 1000 रुपियाँ दिने, बियर खुवाउने, तँलाई ठेक्कापट्टा दिन्छु भन्ने, त्यही ठेक्कापट्टा खाएर पालिएका दलाली छन् यहाँ। पोहोरसम्म बाइक नचढ्ने मान्छेले अहिले काठमाडौँमा घर हालेर बसेको छ, कहाँबाट कमायो? यी मधेसी होइनन्, यी बिहारका हुन्, यी इन्डियाका हुन्, यी इन्डियाका हुन्।
ए यहाँ आन्दोलन गर्ने बिहारी हुन्।
यी पार्टीका कार्यकर्ता एमाले ल्याएर किनेर बालेनसँग अहिले जुवार खेल्नका लागि भाडा हालेर ल्याएका यी टट्टु हुन्। बालेन शाह सही भिजन भएका वडा अध्यक्ष चोर, बालेन शाह सही छन् वडा अध्यक्षले विरोध, बालेन शाह सही छन् वडा अध्यक्ष पार्टीको कुरा सुन्ने। अनि म काठमाडौँ महानगरपालिकामा अहिले बालेन शाहले काम गर्न गाह्रो छैन।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ब्राजिल पुगिसकेपछि उनको अभिव्यक्तिले नेपालीको शिर उच्च भएको भन्ने चर्चा परिचर्चाका विरुद्धमा पनि अहिले बालेन शाह विरुद्ध सडकमा नाराबाजीहरू भइरहेछन् भने महानगरभित्रै वडा अध्यक्षबाट उनी घेराबन्दीमा पनि छन्। विश्वले चिनेको मेयर नेपालका नेताहरूले किन चिन्दैनन्, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति गायक पदम रोकाया हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, सम्पूर्ण मिडियामा म पदम रोकाएको तर्फबाट नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु, एकदम ठिक छु, तर देशको माहौल हेर्दाखेरि कता कता मन दुख्छ, अरू त ठिकै छ।
धेरै पछाडि कुराकानीमा जोडिनुभयो, कता बिजी हुनुभयो?
म अब त्यस्तै हो नि, नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै त्रिभुवन विश्वविद्यालयमा एकजना पनि विद्यार्थी हुँदैन। सारा युवाहरू अहिले बाहिर जानुपर्ने अवस्था, अब आफ्नो दुःख सुख गर्नुपर्ने छ। देशमा केही माहौलै छैन, केही गर्नुपर्ने काम केही पनि छैन, केही सिस्टमै छैन, सब कार्यकर्ता र झोलेहरू मात्रै छन्। अनि देश कहाँबाट बन्छ हो? त्यही भएर हामी पनि केही गर्नको लागि बाहिर जानुपर्छ, यता बस्नुपर्छ, कता कता दौडिनुपर्छ, त्यही त हो नि। देशमा बिगुवै छैन, आर्थिक उन्नति छैन, रोजगारै छैन, केही पनि छैन।
तर बालेन शाहले के गर्न खोज्दैछन् भन्छन् महानगरपालिकाभित्र। तपाईँले अघि थोरै खुलाउनु भयो, देशको विश्वविद्यालयमा विद्यार्थी कम, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे बेसी भन्दै गर्दा बालेनकै सहरमा आएर प्लेन चढ्न बाध्य भइरहेछन् विदेशतिर, खाडीतिर जान नेपालीहरू।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल घुइँचो छ। हजुर, अब यस्तो हो कि नेपालमा के छ भने आफ्नो परिवारलाई छोडेर अर्काको देशमा काम गर्न रहर होइन क्या, बाध्यता हो। त्यो बाध्यता कसले गर्यो भने यिनी देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने माओवादी, मदन भण्डारीको हत्यारा पत्ता नलाउने एमाले, राजाको हत्यारा पत्ता नलाउने राप्रपा, होइन? अनि त्यसपछि देशलाई म राम्रो बनाउँछु भनेर काम केही नगर्ने धर गर्ने कङ्ग्रेस।
होइन? यिनै चोरहरूले गर्दा आज हामी युवाहरूको हाम्रो श्रम सोचर बेचेर हाम्रो रेमिटान्सबाट यिनीहरूले सरकार चलाउने दलालहरूलाई जनताले अब तहलाउनुपर्छ र जनता बुझ्न जरुरी छ। म यो भन्न चाहन्छु।
बालेन शाहतिर जोड्यौँ। बालेन शाहले जुन ब्राजिलमा पुगेर त्यो महानगरीय नीति कार्यक्रममा एउटा अभिव्यक्ति राखे, त्यसले नेपालीको शिर उच्च राखो भन्छन्, तपाईँले कसरी लिनुभएको छ त्यसलाई?
सर, मैले भने त सत्यले सरापेको देश भन्छौँ नि। क्रिकेटमा पनि हेर्नुहोस्, जित्न लाग्छ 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 हार्ने, फुटबलमा पनि जित्न लाग्छ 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 हार्ने। राजा मारिएको देश, मदन भण्डारी मारिएको देश, निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता नलागेको देश, अनि यो देशका नेताले तपाईँले बनाउनुहुन्छ भन्ने तपाईँलाई आश छ? मलाई त आश 0% छैन।
बालेन शाहसँग पनि आश छैन।
अनि सुन्नु न, त्यही त राजा मारिएको देश, मदन भण्डारी मारिएको देश, होइन, निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता नलागेको देशमा एउटा यत्रो गर्छु भनेर एउटा जुनुन भएको बालेन शाहलाई यिनीहरूले गरिखान दिन्छन् जस्तो लाग्छ तपाईँलाई? एउटा देशलाई, काठमाडौँ महानगरपालिकालाई 5 वर्षभित्र स्विजरल्यान्ड बन्छ? बन्दैन नि। एउटा व्यक्तिले 5 वर्षभित्र हुने काम एक गर्छ, 1 वर्षभित्र हुने काम एक गर्छ, 1 महिनाभित्र हुने काम एक गर्छ। बालेन शाहले 5 वर्ष रिसर्च गरेर मेयर बने हो, उसले अध्ययन गरेको मान्छे हो। यत्तिकै हावातालमा काठमाडौँको जनताले मेयर जिता त होइन नि। रवि लामिछाने जस्तो गफ बढी गर्ने, मिडियामा आउने, थोत्रा भाषण गर्ने गरेर बालेन शाहको भिजन र रवि लामिछानेको भिजन त आकाश पाताल फरक छ। बालेन शाह काम गर्ने मान्छे हो, रवि लामिछाने गफ गरेर मिडियामा भाइरल हुने। अहिलेको गृहमन्त्री क्यामेरामा आएर बोल्ने रे, गृहमन्त्री त काम गर्ने हो। इन्काउन्टर हान्ने, इन्काउन्टर चोर र दलालीहरूलाई तल आएर इन्काउन्टर दुई चारजनालाई इन्काउन्टर हानेर यी दलालीलाई दलाली गर्ने अवस्थामा इन्काउन्टर हानेर मारेन भने अर्को दलाली गर्ने व्यक्तिले 10 पटक सोच्नुपर्छ। त्यस्तो गृहमन्त्री चाहिएको हाम्रो देशमा। मिडियामा आएर हजुर भाषण गर्ने, त्यो त पहिला पनि गरिरहेको थियो नि, पहिला पनि टेलिभिजनमा पनि भाषण गरिरहेको छ, अहिले पनि गरिरहेछन्।
टेलिभिजनमै गरिरहेको थियो होइन?
काम चाहिँ गरे के? तपाईँ भन्नुहुन्छ भने धेरैले भन्छन् कि ल बालेन शाहको म कठोर समर्थन होइन, उहिलेदेखि डोजर अभियानदेखि तपाईँको खुलेआम बालेन शाहलाई काम गर्न दिनुपर्छ भनेर हामी एकदम सपोर्टर होइन म उहिलेदेखि। तर धेरै व्यक्तिले मलाई के भन्छन् भने बालेनले पनि के गरेको छ अरे, ए यो बालेन 1, 2, 3 वर्षमा के स्विजरल्यान्ड बनाइदिनु पर्ने, यिनीहरूले बिगारे सिस्टमलाई के सपारिदिनु पर्ने? काठमाडौँको सिस्टम अलिअलि बन्दैछ नि त, विकास त एकैचोटि हुँदैन नि त।
तर बालेन शाह धनीको मात्रै मेयर भएर गरिबको फुटपाथमा मकै पोल्नेको फुटपाथ व्यापारीको मेयर होइनन् भन्दैछन् नि त, पछिल्लो समय आरोप आइरहेछ बालेन शाहले।
होइन सुन्नु न, अस्ति कबाडीहरूले आन्दोलन गरे, सुन्नुहोस् है, कबाडीले किन आन्दोलन गरे? पार्टीले परिचालन गरे, उच्काइए मान्छेहरूले, जसरी पनि बालेन शाहको कामलाई चाहिँ पछाडि डाउन गर्ने, जसरी पनि बालेन शाहको कामलाई चाहिँ विफल गर्ने, यो षड्यन्त्र भइरहेछ क्या। त्यही भएर यो देश बन्दैन। यो देशमा जब पनि एउटा देशको एउटा बालेन शाह जस्तो व्यक्तिले कसैको 1 रुपियाँ नखाएर म यो देशको लागि काम गर्छु भन्ने एउटा व्यक्तिलाई यिनीहरूले काम रोक्न लगाउँछन् भने कतिसम्म बुझ्या मान्छे रहेछन् यो देशमा भन्ने तपाईँले आफै मूल्याङ्कन गर्नुहुन्न। अब बालेन शाह धनीको देश भन्ने होइन क्या, तपाईँ आफै बुझ्नु न, सिस्टम त बनाउनु पऱ्यो नि त। एउटा व्यक्तिले सिस्टम बनाउन खोज्दाखेरि त्यहाँ चाहे धनी हुन्, धनीको घर भत्किएन, धनीको पसलहरू भत्किएनन्, धनीका रेस्टुरेन्ट भत्किएनन्, धनीका घर भत्किएनन्, अनि धनीका घर भत्काउन मिल्ने, अनि एउटा रोडको बाटै हिँड्न मान्छेलाई बाटो हिँड्न ब्लक गरेरै व्यापारीलाई त भगाउनु परेन। यहाँ गरिबलाई मात्रै भइएको छ, ल धनीका घर भत्किएका छैनन्? मलाई भन्नु त, हामी गरिब दुखीलाई खाना दिएन अरे, कस्तो नबुझिया मान्छे भने। अनि धनीका घर भत्किया छन्, धनीका महल भत्किया छन्, गरिबको त एउटा ठेला कति होला, 85,000 1 लाख होला, तर धनीको त्यही घर त करोडको छ नि, करोडको घर पनि भत्किया छन्, गरिबका साना ठेला पनि खोसिएका छन् के। यो नबुझेका मान्छेले बोल्ने कुरा हो क्या।
तर
यस्तै बुझाइ कम भएर, यस्तै बुझाइ नबुझेर हाम्रो देश गरिब अहिले भए हो क्या। यी नेताले हामीलाई शोषण गरेर, हामीलाई जहिले पनि हामी दमन गरेर, हाम्रा भोटले जितेर, हाम्रा भोट खाएर हामीलाई खाडीसम्म यी नेताले पुर्याए होइनन्।
बालेन शाह अराजक भए रे, कानुन मानेनन् रे, सरकारले भनेको पनि केही मानेनन् रे, सरकारभन्दा बालेन शाह माथि हुन् भन्छन्।
तपाईँ त्यो सुन्नु न, सरकारको भनेको मान्नुपर्छ, सरकारको भनेकै मान्नुपर्छ, तपाईँ पत्रकारको मैले भने मान्नुपर्छ भन्ने छ र? तपाईँले जे जे भन्यो त्यही त्यही मैले भन्नुपर्छ भन्ने हुन्छ र? सरकारको भन्ने मान्नुपर्ने, सरकारलाई हजुर नमस्ते हजुर तपाईँले जे भन्यो त्यही मान्नुपर्ने भएर त यो महानगरपालिका योभन्दा अगाडि 5 वर्ष बिग्रिया होइन। एमालेको सरकार हुँदाखेरि 5 वर्ष अगाडि के माखो मरेको थियो? तपाईँ मलाई भन्नु न, माखो मरेको थियो?
होइन, केपी ओलीले खुलेरै बोले सबै एमालेको सरकार विद्यासुन्दर शाक्य केशव स्थापितकै पालामा महानगर बनेको, खानेपानी ल्याएको हो, स्मार्ट सिटीको कल्पना गरिएको, फुटपाथ बढाएको, बालेन शाहले मिडिया स्टन्टबाजी मात्रै गरे रे।
त्यो ठिक छ त, ल छोड्नु न, उहाँले योजना ल्याउनु भयो, काम त बालेन शाहले गर्यो नि। विद्यासुन्दर शाक्यले डोजर चलाउनु आँट थियो, अनि तपाईँको बागमती नदी चाहिँ डुङडुङ गनाएको कहाँ गएका थिए तिनीहरू एमाले? अनि यत्रो रोड चाहिँ यत्रो फोहोर खाल्टाखुल्टी अहिले देख्नुहुन्छ नि। न्यु रोडको सडक विभाग हेर्नु न, सडक विभाग काठमाडौँको यत्रो धुलो धुवाँ, तपाईँको माछा पोखरीको धुलो धुवाँ, अरू रोडका धुलो धुवाँ देख्दैन रहेछ। न्यु रोडको त्यही बाटो चाहिँ फुटपाथ बढाउँछु भनेर अलिकति बढाउने बेलामा चाहिँ रातारात कालोपत्री गर्न, अरू खाल्टाखुल्टी देख्दैन सडक विभाग, अरू खाल्टाखुल्टी देख्दैन, अरू धुलो धुवाँ देख्दैन। कस्तो दिमाग नभए सडक विभाग भने। अन्तका जनता हुन्थ्यो भने अहिलेसम्म यो सडक विभागलाई काठमाडौँबाट उठाएर अथवा धरान अथवा उता कर्णालीका प्रदेशतिर पठाइसक्थे। हाम्रो जनतै यस्तै छन्, जनतै यस्तै छन्। एउटा मान्छेले फुटपाथ बनाउँछु भन्दाखेरि, सडक ठुलो बनाउँछु भन्दाखेरि न्यु रोडमा व्यापार कम भयो अरे। न्यु रोडको व्यापार तपाईँको गाडी लिएर मान्छे रोक्दा मात्रै व्यापार बढी पर्छ। त्यत्रो काठमाडौँ महानगरपालिकाले तपाईँको पार्किङ खुल्ला दिएको छैन। पार्किङ खुल्ला हिजै म गएको थिएँ ल, हिजो मेरो मोबाइल बिग्रेको थियो, मैले पार्किङ खुल्ला पार्किङमा नराखेर महानगरपालिकाको पार्किङ राखेँ, 2 मिनट हिँड्दा के अप्ठ्यारो हुन्छ? मैले व्यापार गरेँ त ल, न्यु रोडको व्यापार भएर म आएन। यो के हो भने सब परिचालित दलालीहरू हुन्। यिनीहरू सब आफ्नो स्वार्थको लागि काम गर्ने, यी पार्टीका झन्डा बोक्ने, पार्टीको अनुमतिबाट अनुमति लिएर दर्ता लिएका, पार्टीबाट अनुमति पाएका, पार्टीबाट पैसा खाएका व्यक्ति हुन्। यिनीहरूले कहिले देशलाई उँभो लाग्न दिन्नन्, यो कुरा बुझ्दा हुन्छ।
जस्तो देशको ठुलो पार्टी होइन, जुन अब समानुपातिकमा त पहिलो पार्टी पनि नेकपा एमाले एउटा बालेन विरुद्ध सिङ्गो खनिएको छ। बालेन शाहले राम्रो काम गरेका भए किन खनियो होला एमाले?
त्यो पतन हुने काम हो। एउटा देशको दोस्रो तेस्रो नम्बरमा कुनै बेला एमाले नेपालको नम्बर 1 पार्टी स्थापित भइसकेको पार्टी। अनि केपी शर्मा ओलीलाई त म मान्थेँ नि, किन मान्थेँ भने एउटा नेपालको चुच्चे नक्सा सुरुमै भारत र चाइनासँग चाहिँ रिक्स लिएर चुच्चे नक्सा चाहिँ पारित गर्ने एउटा देशकै आँट भएको एउटा केपी शर्मा ओली भनेर मै सेल्युट गरेँ होइन, मैले राम्रो बोले बोले भने होइन। एउटा महानगरपालिकाको मेयरसँग जुवारी खेलिरह यत्रो पार्टी पतन हुने बाटोतिर गयो भन्ने कुरा बुझ्नु न। एमालेसँग लड्नु, माओवादीसँग लड्नुपर्ने, एमालेसँग लड्नुपर्ने, राप्रपासँग लड्नुपर्ने, एमालेका भित्रैका व्यक्तिहरू भीम रावल अर्को पक्षसँग लड्नुपर्ने, तपाईँको कङ्ग्रेससँग लड्नुपर्ने अवस्था र देशको एउटा सिङ्गल प्रतिनिधित्व गरेर देशलाई नै हाँक्नुपर्ने एउटा पार्टीले एउटा महानगरपालिकाको बालेनसँग लडेर बालेनसँग पनि जुवारी खेलेर हार्नुपर्ने अवस्था आएर जनताले पनि थुतु गर्नुपर्ने अवस्था आयो भनेपछि एमाले पतन हुने अवस्थामा गयो।
होइन, बालेन शाहलाई ओलीले झिँगाको रूपमा तुलना गरे, आफूलाई भैँसीको, तर झिँगासँग नि किन डराइरहेको त्यत्रो भैँसीहरू?
त कसरी सुन्नु न, एउटा झिँगा एउटा मासुको टुक्रामा परेर त्यहीँ किरा पारिदिन्छ भन्ने कुरा केपी शर्मा ओलीले बुझाएको छैनन्। यो कुरा याद गर्नुहोस्। एउटा तपाईँको समुद्र सानो सानो थुक्दा थुक्दाखेरि समुद्र बन्छ, आगोको सानो एउटा काँटीले गर्दा सिङ्गो सहर नै जलाइदिन सक्छ भन्ने कुरा एमाले बुझ्न जरुरी छ। अनि अर्को कुरा, एमाले बालेनसँग किन जुवारी गर्नु पर्यो? हजुर, तपाईँहरू आफ्नो सरकारमा हुनुहुन्छ, सरकारमा ठुल्ठुला योजना गर्नुहोस्, ठुल्ठुला काम गर्नुहोस्। चाइना र भारतले दलाली गरिरहेछ, यो सीमाको बारेमा बोल्नुहोस् होइन, गृहमन्त्रीलाई सम्झाउनुहोस्, निर्मला पन्तको हत्यारा पत्ता लगाउनुहोस्। तपाईँको एरोप्लेनमा काण्ड छन्, भ्रष्टाचारी छन्, बलात्कारी छन्, यहाँ मान्छेहरू सुनको त्यत्रो क्विन्टल क्विन्टल लुकेका छन्, ए देखावटी गर्यो, मिडिया स्ट्यान्ड गर्यो, युट्युबरले कन्टेन्ट पाए, 2-4 दिन जेल गयो, पैसा तिर्यो, आयो, यही हो देश। अनि यति मात्रै काम गर्ने, अनि अरू केही काम नगर्ने, एउटा काम गर्छु भन्ने बालेन शाहको त्यो खुट्टा तान्ने, दुई चारजना मान्छेहरू कार्यकर्ता ओर्लाएर विरोध गर्न पठाउने, दुई चारजना वडा अध्यक्षलाई उठाएर विरोध गर्न लगाउने, घेराउ गर्न लगाउने, त्यही मात्रै हो एमालेको काम।
जसरी भए पनि एमालेको रणनीति जसरी पनि बालेन शाहलाई जेल पठाउने रे। महेश बस्नेतहरूले त लाखौँ कार्यकर्ता उठाउँछु भन्दैछन्, सूर्य थापाहरू जेल पठाउँछौँ भन्दैछन्।
जनता, अरे छोडिदिनुहोस्, जनता हामी मरेका छैनौँ। हामी जस्ता यो देशलाई माया गर्ने, यो देशको झन्डा मुनि बसेर देशको स्वाभिमानको लागि वीर गोर्खालीको सन्तान गोली खान्छौँ त पछाडिबाट खाँदैनौँ, अगाडिबाट गोली खाने गोर्खालीको सन्तान हामी हो। यदि गोर्खाली हो त मर्नदेखि डराउँदैन। यदि गोर्खालीभित्र, हाम्रो देशभित्र, रगतभित्र यो देशको माया छ भने हामी बालेन शाहको अगाडि उहिलेदेखि हामी भनिरहेको छौँ नि, यो देशको लागि माया गर्छु र यो देशको लागि परिवर्तन गर्छु भन्ने कुनै एउटा व्यक्ति आउँछ भने त्यसको लागि गोली खान तयार छु भनेर हामी जस्ता युवा मरेका छैनौँ नि त। यो देशलाई माया गर्ने जनता मरेका छैनन्, काठमाडौँ महानगरपालिका जनता मरेका छैनन् के सर? तपाईँ के भन्नुहुन्छ?
होइन, जस्तो स्थानीय निकायमा जसरी बालेन शाह हिरो थिए, राष्ट्रिय राजनीतिमा एउटा पछिल्लो समय रासोपा रवि लामिछानेलाई जनताले मनमा सजाएका पात्र, पछिल्लो समय केही काण्ड आएर केही मास गिर्यो होला, तर अझै जनताको आश त युवा युवा मिलिदिए हुन्थ्यो, बालेन शाहको काममा रविले सपोर्ट गरिदिए हुन्थ्यो भन्ने जनताको चाहना हुँदा रविले किन सपोर्ट गरेन?
हजुर सुन्नु, बालेन र रविको चाहिँ यो चाहिँ चक्कर कसरी बिग्रेको तपाईँलाई थाहा छ? जब काठमाडौँका एउटा सुन्नुहोस्, काठमाडौँको रवि लामिछाने एउटा काठमाडौँलाई स्वच्छ सफा र सुन्दर बनाउँछु भनेर पहिल्यैदेखि मिडियामा बोलेर, पहिल्यैदेखि सीमाको बारेमा बोलेर, पहिल्यैदेखि निर्मला पन्तको बारेमा बोलेर, पहिल्यै दुबई र बम्बई बेचिएकी नारीको बारेमा बोलेर, कैयौँलाई सहयोग गरेर रवि लामिछाने आएको मान्छे होइनन्। तपाईँ हामीले रवि लामिछानेलाई आश गरे होइन, तपाईँ हामीले चुनावमा रवि लामिछानेलाई समर्थन गरे होइन। जब काठमाडौँका गरिब नभएर शरणार्थी अथवा काठमाडौँका गरिब सुकुम्बासी शरणार्थी सडकमा बस्ने अथवा गरिबहरू, यिनीहरूलाई बालेन शाहका व्यक्ति अथवा भनौँ न राजु पाण्डेले तपाईँको यिनीहरूलाई तल आएर तपाईँहरू राम्रोसँग व्यापार गर्नुहोस्, दर्ता गर्नुहोस्, खुल्ला मान्छे हिँड्न बाटोमा ब्लक नगर्नुहोस् भन्दाखेरि र यस सुकुम्बासीहरूलाई काठमाडौँमा करोडौँका घर हुने, एमालेको कार्यकर्ता हुँदाखेरि ढुङ्गा हान्न जाने, एमालेको सपोर्ट गर्ने, अनि त्यही एमालेको सपोर्टबाट गृहमन्त्री भएका रवि लामिछानेलाई बालेन शाहले सपोर्ट माग्दाखेरि बालेन शाहले आदेश दिएनन्।
सुकुम्बासीहरू,
अनि बालेन शाहका राजु पाण्डे लगायत नगर प्रहरी धेरै घाइते भए। अनि नगर प्रहरी घाइते भएपछि नगर प्रहरीसँग बल छैन, बल कम, उताबाट शरणार्थी बढी हुँदाखेरि शरणार्थी तपाईँ शरणार्थीहरूले अथवा यो के अरे तपाईँको सुकुम्बासीहरूले, हुकुमवासीहरूले, यी धनीवासी हुन् क्या, यी केही होइनन्, यिनीहरूले चाहिँ तपाईँको नगर प्रहरीलाई कुट्दाखेरि त्यतिखेर बालेन शाहले चाहिँ रिक्वेस्ट गरे होइनन्, ल यो त रवि लामिछानेले सपोर्ट गर्नुपर्ने हो, गरेनन्।
सुकुम्बासीहरू,
त्यतिखेर के हो, आफ्नो कुर्सी बचाउन लाग्यो, लास्ट कुर्सी गयो। त्यहाँबाट यिनीहरूको विवाद चाहिँ चुलिँदा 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 अहिले यहाँसम्म स्थिति आएको हो। एउटा नौजवान देशलाई माया गर्छु, देशको केही परिवर्तन गर्छु, देशको केही नयाँ कायापलट गर्छु, देशलाई गद्दारी गर्ने, देशको सम्पत्ति लुट्ने, सार्वजनिक जग्गा जमिन हडप्ने व्यक्तिहरूलाई चाहिँ एउटा सपोर्ट गर्ने गृहमन्त्रीको अधिकार हो कि नै? हो कि नै भन्नु न। टेलिभिजनमा घोग्रो सक्ने गरी बोल्ने, मिडियामा बोल्ने, अनि आफू गृहमन्त्री हुँदाखेरि सपोर्ट गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्नु न।
हो,
अनि उनले गरेनन्, अनि उनले गर्दैनन् त उनी देशप्रति माया छैनछ भन्ने कुरा बालेन शाहले बुझे र बालेन शाह र रवि लामिछानेको जुहारी चलेको हो। बालेन शाह नगरपालिकाको राजा हो, ऊ एउटा घरबेटी हो। उसले चाह्यो भने मन्त्री र मन्त्री परिषदका कार्यालय र सिंहदरबार हामीले चाह्यो भने दाङ सारिदिन सक्छौँ। किन भन्नु न, तपाईँ अहिले यो घरमा बस्नुभएको छ, अधिकार त घरबेटीको छ नि, नगरपालिकालाई कर त घरबेटीले तिरेका छन्, तपाईँले तिर्नु भएको छैन, तपाईँले त भाडा मात्रै तिरे हो। अनि काठमाडौँका यी मन्त्रीहरू कसकोमा बसिरहेछन् त? महानगरपालिका भित्र बसेका छन्। महानगरपालिकाले चाह्यो भने यिनीहरूलाई दाङ सार्न सक्छौँ। यो कुरा हेक्का हुँदा हुन्छ। त्यो बालेन शाह एक्लो छ, बालेन शाह हामी सरकारमा छौँ, केन्द्रमा छौँ, बालेन शाहले के गर्न सक्छ? बालेन शाहले अध्ययन गरेर नगरपालिकाको मेयरले कतिसम्म दम र औकात र क्षमता हुनुपर्छ भन्ने कुरा बालेन शाहले देखा पनि छन्, देखाउँछन् पनि।
जनताले आश गरे जस्तो रविले बालेनलाई साथ सपोर्ट गर्दैनन् त्यसो भए।
कसरी गरे रविले? गरे के रविलाई तपाईँ हामीले मिडियामा आएर रवि देशको हिरो हो, जनताहरू जिताउनुहोस् भनेर चितवनसम्म हामी समर्थन गर्न गए होइन। रवि लामिछाने यो देशको लागि आवश्यकता हुने एउटा व्यक्ति हो। जुन जुन जब जब यो देशलाई समस्या पर्छ, देशको लागि बोल्ने जोसुकै व्यक्ति आउँछन् उनको लागि हाम्रो समर्थन हुन्छ। यी पार्टीका झोले र कार्यकर्ताको हामी समर्थन त होइन। यिनी पार्टीहरूले त केही गरेनन्, हामीले पनि पार्टीलाई भोट दिएकै हो। पार्टीका आश गरे अब प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भने, एमाले अर्कै बनाउँछु भन्यो, कङ्ग्रेसले अर्कै बनाउँछु भने, आखिरले केही गरेनन्, यिनीहरूले आफन्त मात्रै बनाए, हामीले बुझेको कुरा होइन। त्यो बिचमा एउटा म गर्छु भन्ने एउटा होनहार यो देशलाई माया गर्ने एउटा व्यक्ति रवि लामिछाने आउँदा तपाईँ हामीले समर्थन गर्नु पऱ्यो होइन। अनि आज गृहमन्त्री हुँदाखेरि दुई चारजना त इन्काउन्टर मर्नुपर्ने हो, दुई चारजना भारतका सीमामा दलाली गर्नेहरूलाई त अहिलेसम्म गोली लगाएर खुट्टा काटेर फालिदिनु पर्ने हो। निर्मला पन्तका जस्ता बलात्कारीहरूलाई त जिउ खुलेआम रत्न पार्कमा अथवा खुलेआम माइतीघर मण्डलामा ल्याएर फाँसी दिनुपर्ने हो।
रविबाट आश मऱ्यो त्यसो भए अब।
कस्तो कुरा गर्नुहुन्छ? चोरलाई चोरिस भनेर जेल हाल्ने, पार्टीको पावर लाउने, बाहिर आउने, फेरि चोर्दैन। बलात्कारी गर्ने व्यक्तिहरू खुलेआम हिँडिरहेछन्, मान्छे काट्ने व्यक्तिहरूलाई खुलेआम आमाफी दिइरहेछ। के गरे त गृहमन्त्रीले? अनि अर्को कुरा पछाडि तपाईँको कान्तिपुरका कैलाश सिरुवालाई तपाईँले गृहमन्त्रीले पक्रे भन्नुभयो होला। कसरी गृहमन्त्रीले पक्रे? अदालतमा मुद्दा पर्यो, अदालतले स्टे अर्डर दियो, अदालतले पक्रिने अनुमति दियो, अदालतले गृहमन्त्रीले अदालतको आदेश अनुसार मानेर समात्यो। रवि लामिछाने के हात त्यसमा? रवि लामिछानेले आश सब लाछन् भने कतिसम्म बुझ्या हुन् कि कैलाश सिरुवाका छोरा। ओहो, अहिलेका नौजवान युवाको कति बुद्धि क्या त्यो रवि लामिछानेले समात्या हुन् भन्नु त ल। त्यो त अदालतले आदेश दिइसकेपछि प्रहरी प्रशासनले त समात्नु पर्छ नि। प्रहरी प्रशासन के हो? अदालतको आदेश मान्ने हो।
रविले समाज जा भनेर समात्या त होइन नि।
जस्तो बालेन शाहले ब्राजिल पुगेर त्यो महानगरीय नीति बैठकमा एउटा अभिव्यक्ति दिए, नेपालमा होमलेस ल्यान्डलेस मान्छे कम छ, यो माइग्रेसन बसाइ सराईको समस्या हो, सहर केन्द्रित मान्छे सरेर हो भने त्यो जायज छ?
हजुर होइन, यस्तो हो क्या, सुन्नु न। अनि सहरमा मान्छे मात्रै बस्नुपर्ने, गाउँको खेती बाँझो राख्नुपर्ने। सुन्नु न, गाउँको खेती बाँझो राख्नुपर्ने। गाउँमा आज चामल र टमाटर र प्याज किन्ने मान्छे छैन, होइन? त्यहीँ उत्पादन भएको त्यहीँको मान्छेले किन्दा, त्यहीँ बस्दा, त्यहीँ उत्पादन गर्दा, त्यहीँ खेती गर्दा, अनि त्यहीँको सामान हाम्रो सहरसम्म बेच्दा हामीले भारतको परनिर्भर त पर्नु पर्दैन थियो। सहर छोड्ने होइन, के अरे गाउँ छोड्ने, अनि सहरमा आएर ठेला राखेर व्यापारी बन्ने, अनि तिनीहरूलाई चाहिँ नीति लागू गर्ने, अनि हामी सुकुम्बासी, अनि हामीलाई चाहिँ हामी गरिब हो ठेला, अनि गाउँमा तपाईँको बिघा जमिन छ उनीहरूको, गाउँमा सबैभन्दा ठुलो घर छ, अनि यहाँ सहरमा आएर रोडमा ठेला राख्ने, महिनामा 50,000 कमाउने, अनि म गरिब भन्ने।
होमलेस।
त्यही नीति तपाईँले राम्रो मान्नुभयो त?
धनी राष्ट्रको मेयरलाई पनि सबक सिकाए क्या, यो धनी देशको पनि यो समस्या हो, त्यसरी देशै विकास हुँदैन भनेर उनीहरूलाई पो शिक्षा दिए त।
हो, सुन्नु न, कुनै पनि चिज बन्नको लागि क्या हामी किन गरिब बन्यौँ त? ल यो मान्छेले ठुलो कुरा गरेको भन्लान्, तर मेरो पर्सनल बुझाइ म भन्नुपर्दाखेरि ल तपाईँले पोखरामा बनेको त्यो अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता थियो? यही काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थललाई राम्रो बनाउन नसक्नेले अर्को विमानस्थल किन चाहियो? देशमा युवा बेरोजगार छन्, देशमा फ्याक्ट्री छैनन्, कल कारखाना छैन, देशमा 0% सामान बन्छ, त्यो कुनै पनि कल कारखाना फ्याक्ट्री उत्पादन नगर्ने रे, एयरपोर्ट बनाएर के काम? अनि यो तपाईँको निजगढ र यो अहिले रोड बनिरहेछ नि, अरब पैसा त तपाईँको त्यो रोडमा बिछ्याउनु भन्दा पनि बढी पैसा खर्च गरिरहेछन् नि, त्यो आवश्यकतै छैन के, त्यो दिमाग नभए मान्छेले गर्ने कुरा हो क्या। जहाँ देशमा फ्याक्ट्री छैन, फ्याक्ट्री खोल्नु छैन, लाखौँ युवालाई त्यहाँ रोजगार दिनु छैन, विद्युतका टनलका टनल खनेर तपाईँको एकदम विद्युतमा हामी आत्मनिर्भर भएर हामीले भारत र चाइनालाई विद्युत बेच्नु छैन, युरेनियम उत्खननतिर लाग्नु छैन, पेट्रोल उत्खननतिर लाग्नु छैन, कल कारखाना लाग्नु छैन, अनि तराईका कृषियोग्य जमिन त्यत्रो बाँझो भइरहेछ, त्यतातिर पैसा नहाल्ने अरे। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता छ? एउटा प्लेन पनि आज अन्तर्राष्ट्रिय विमानस्थलको एउटा प्लेन पनि त्यहाँ उड्दैन। अनि आज त तपाईँको चाइनाबाट ल्याएको त्यत्रो ऋण कसरी तिर्ने? दिन प्रतिदिन आज त्यो ऋण तपाईँको हामीमाथि भार छ। अनि यस्तै भिजनमा नेताहरूलाई तपाईँ हामीले जितायो भने तपाईँ हामी गरिब नभएर को बन्छ भने?
देश विकास गर्नको निम्ति सहरहरू गाउँ गाउँ पुर्याउनु पर्यो अरे, विस्तार गर्नु पर्यो अरे।
सुन्नु न, यो निजगढको जुन यो बाटो बनिरहेको छ नि, काठमाडौँ दूर राजमार्ग नजिक बनिरहेको छ नि, यसले के फाइदा दिन्छ मलाई भन्नु त? हामीले योजना के बनाउनुपर्छ भने त्यो योजनाले हामीलाई फाइदा दियोस् के, त्यो योजनाले हामीलाई रोजगार होस्, त्यो योजनाले हामीलाई सरकारलाई पैसा आओस्। जस्तो कि हामीले 2 अर्ब लगानी गर्छ भने वर्षेनी हामीले चाहिँ 1 अर्ब त्योबाट कमायो भने बाँकी 10 वर्षमा हामीले कति अर्ब कमाउनुपर्छ ल भन्नु त? चाइनाको त्यो नीतिले गर्दा आज चाइना बनेको, भारतको आज अर्थनीति दिनदिनै बढ्दैछ। किन त्यहाँ सडक पहिलो प्राथमिकता सडक, दोस्रो फ्याक्ट्री, तेस्रो व्यक्तिहरूलाई रोजगार, चौथो कृषि। इन्डियाका बाटाका रोडहरूमा पनि पावर हाउस पुर्याइदिएको छ, त्यहाँ सरकारले फ्रीमा त्यो पानी जमिनबाट निकाल्ने दिएको छ। हाम्रो जमिनको खेतीयोग्य जमिनसँग सिँचाइ नभएर सुक्खा बाटो भएर त्यहीँ किसानहरू मर्ने अवस्था आइरहेको छ। किसानलाई अनुदान नदिने अनि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाएर काम छ, त्यो त्यत्रो ऋण छ, एउटा प्लेन उठ्दैन, कसरी उठाउने मलाई भन्नु त? अनि त्यो ऋण डुबेन, भोलि चाइनाले त्यो एयरपोर्ट नै लिन बेर छैन। अनि अर्को कुरा सुन्नुहोस्, यो निजगढको यो रोड बनाउन आवश्यकता के? यही रोडमा गाडी गुडिरहेछन्, यही रोडमा मान्छेहरूले चाहिँ गाडी गुडिरहेछन् भने त्यो रोडलाई चाहिँ अलिकति बढाइदिएको पुग्यो नि, ठीक छ।
होइन, यो फास्ट ट्र्याकको त महत्त्व छ, यसको विवाद नगरौँ।
यो रोड यत्तिकै
तपाईँको सर्ट टाइममा पुग्यो, तेल खर्च जोगियो।
हजुर बाटो कसरी आवश्यकता मलाई भन्नु न, कसरी सर्ट टाइममा त काठमाडौँ सारा मान्छे काठमाडौँ मात्रै आउनुपर्छ, गाउँमा मान्छे नबस्ने, गाउँमा खेती नगर्ने, गाउँमा बत्ती चाहिएको छैन, गाउँमा स्कुल चाहिएको छैन, गाउँमा रोजगार चाहिएको छैन, गाउँमा शिक्षा चाहिएको छैन, एजुकेसनमा खर्च नगर्ने, रोडमा खर्च नगर्ने, अनि केमा खर्च गर्ने भन्नु न? यो निजगढको नजिक काठमाडौँ पुग्ने, नजिक सबै काठमाडौँ आएर व्यापार गर्नुपर्छ भन्ने छ र? के मधेसी दाजुभाइ दिदीबहिनीहरूलाई खेतीयोग्य जमिनमा अनुदान चाहिएन? हिमालतिरका जडीबुटीको उत्पादन गर्ने मान्छेहरूलाई जडीबुटीमा अनुदान चाहिएन? गाउँघरतिर खेतीयोग्य जमिन, स्याउ उत्पादन, सुन्तला उत्पादन, अनेक उत्पादन गर्ने मान्छेलाई कोल्ड स्टोर चाहिएन? सिजनमा स्याउ कुहिएको हुन्छ, 20 रुपियाँ केजी बेच्नुपर्छ। अहिले सिजनमा भारतको स्याउ 300 रुपियाँ केजी खाइरहेछन्, देश उँभो बन्छ। अनि काठमाडौँको सडक नजिक 1 घन्टामा काठमाडौँ पुगेर के हुन्छ? काठमाडौँको बासिन्दा काठमाडौँको जनता मात्रै हुन्, अन्त होइनन्, नेपाल अधिराज्यभरिको जनता होइनन्।
काठमाडौँ मात्रै तपाईँले नजिक पुग्नु पर्यो, काठमाडौँ मात्रै सामान छिटो पुग्नु पर्यो, अन्तको भिजन होइन।
त्यही त बालेन शाहको अवतरण त तपाईँकोसँग मिल्दोजुल्दो भयो नि त। यस्ता सहरहरू ठाउँ ठाउँमा स्थापना गर्नुपर्छ, यो विश्वकै समस्या हो। तपाईँहरूको देशमा पनि सहरलाई विकेन्द्रीकृत गर्नु भएन भने देश विकास हुँदैन भनेर शिक्षा दिए नि त बालेन शाहले विश्वलाई।
हो, त्यो भिजन नेपालका गए गुर्जेका नेताहरूले बुझ्दैनन्, तिनीहरूलाई त्यो पच्दैन, बुझ्नुभयो नि।
ठिक थियो त्यो भिजन?
नेपालका यी झोले कार्यकर्ताहरूलाई त्यस्ता कुरा पच्दैनन्। यिनीहरूलाई त पार्टीको ढुङ्गा हान्ने, 1000 रुपियाँ दिने, बियर खुवाउने, तँलाई ठेक्कापट्टा दिन्छु भन्ने, त्यही ठेक्कापट्टा खाएर पालिएका दलाली छन् यहाँ। पोहोरसम्म बाइक नचढ्ने मान्छेले अहिले काठमाडौँमा घर हालेर बसेको छ, कहाँबाट कमायो? आफ्नो परिवार पाल्नका लागि गरिब दुखी बिचरा आज दुबई र खाडीमा बेचिएका छन्, नेपालकी नारीहरूका श्रम शोषण बेचिएका छन्, त्यतातिर सोच्दैनन्। नेताले जसले बोल्यो पछाडि कार्यकर्ता गएर विरोध गर्ने। अनि अस्ति सुन्नु न, अस्ति ल कबाडीहरूले नेपालमा आन्दोलन गरे, सबै मधेसी मूलका दाजुभाइ दिदीबहिनीहरू थिए। मधेसी दाजुभाइ दिदीबहिनीहरूले त भारतको सीमामा एक एक आफ्नो जमिन भारतसँग लडेर बचाउने, तिनीहरूलाई म मधेसी भन्छु। यी मधेसी होइनन्, यी बिहारका हुन्, यी इन्डियाका हुन्, यी इन्डियाका हुन्।
ए यहाँ आन्दोलन गर्ने बिहारी हुन्।
यी पार्टीका कार्यकर्ता एमाले ल्याएर किनेर बालेनसँग अहिले जुवार खेल्नका लागि भाडा हालेर ल्याएका यी टट्टु हुन्। नेपालमा यी कबाड खेल्ने गरिब दुखी बिचरा त आफ्नो रोजगारी पाल्दै ठिक्क छन्। यिनीहरू आन्दोलनमा आएको व्यक्ति मैले देखा हो, हातमा सुन आइफोन बोके पनि यी कबाडी हुन्छन्। यी त बिहारका हुन् सर। मधेसी दाजुभाइ दिदीबहिनी त म स्यालुट गर्छु, भारतसँग लडेर, भारतको एसएसबीसँग लडेर नेपालको जमिनको लागि गोली थापेर खुलेआम भारतसँग च्यालेन्ज गरेर लड्ने मधेसी दाजुभाइ दिदीबहिनीलाई त म स्यालुट गर्छु। ओरिजिनल नेपालका मधेसी दाजुभाइ दिदीबहिनी त तिनीहरू हुन्। तिनीहरू आफ्नो जमिन बचाउँदै ठिक्क छन्, यहाँ काठमाडौँ आएर आन्दोलन गर्न ठिक्क छन्। नबुझे मान्छेहरूले कसरी यो देशमा त कस्तो भने, यो देशमा बुझेका मान्छे छैनन् भने।
त्यस्तो बालेन शाहको ठाउँमा अन्य मेयर नेता भए हाम्रो देश गरिब छ, हामीलाई सहयोग गर, ऋण दियो, अनुदान दियो भनेर त्यो बैठकमै भिख माग्थ्यो होला।
भिख मागेर देश उँभो लाग्छ, चाइनासँग पैसा मागेर।
होइन, तर बालेन शाहले त एउटा देशको शिर ठाडो बनायो नि, हामी गरिब छैनौँ भनेर।
सर महानगरपालिकामा अरब रुपियाँ उठ्छ, त्यही पैसा सदुपयोग गरेर काठमाडौँलाई अहिलेसम्म यत्तिको राम्रो बालेन शाहले बनाउन्। उसैको हातमा परे भए किरा बनाउँथे, हिरालाई किरा बनाउँथे। प्राचीन सहर, विश्वकै सुन्दर एकदम प्राचीन ढुङ्गा माटो र गिट्टीले बनाएको सहर, गौतम बुद्ध जन्मेको देश, लुम्बिनी छ, हामीसँग सगरमाथा छ, विश्वको जतिसुकै घुम्ने तराई पनि छ, हिमाल पनि छ, पहाड पनि छ। अनि यो सुन्दर सहरमा त हाम्रो एकदमै प्राचीन संस्कृतिले भरिएको काठमाडौँ सहर हो। यो सहरलाई सुन्नु, यो सहरलाई विश्वको घुम्न लायकको सूचीमा छ।
विश्व सम्पदा सूचीमा छ।
त्यही सहरलाई हामीले घुम्न लायक बनायौँ भने टुरिस्टबाट मात्रै हामीले कति पैसा कमाउँछौँ, होइन? अनि यहाँ के भने घुम्न लायक छैन, राति पछि नघुमेपछि थर्काउने जनायाहरूले टुरिस्टहरूलाई धम्काउने, दुई चार टोले गुन्डाहरूले ठमेलतिरका टुरिस्टहरूलाई धम्काउने। मैले देखेँ अस्ति राति हामी ठमेलतिर 9 बजीतिर जाँदाखेरि दुई चार जनायाहरूलाई ट्राफिक के अरे महानगर प्रहरीहरू पनि थिए, तर घुम्ने टुरिस्टहरूलाई चाहिँ प्रब्लम गरिरहेको थिए। मेरो इन्डियाको साथीहरू आएको थिए, जापानको साथीहरू आएको थिए, उनीहरूलाई मैले घुमाउँदाखेरि त्यहाँ जाँड खाने टोलेहरूले त्यहाँ हल्ला गरिरहेको थिए। अनि खोइ सुरेश देखो, अनि बिचरा घुम्ने मान्छेहरू यसरी साइड लागेर जानुपर्ने अवस्था आयो छ त अहिलेको जमाना।
विश्वले चिन्यो,
अनि त्यसरी विश्वका टुरिस्टहरू आउँछन्।
विश्वले चिन्यो बालेन शाहलाई, नेपालका नेताहरूले चिन्न सकेनन्।
ए बालेन शाहलाई चिनाउनु पनि पर्दैन, बालेन शाह चिनिनु पनि पर्दैन। बालेन शाहलाई आफ्नो भिजन छ। बालेन शाह काठमाडौँ बनाउँछु भनेर आएको मान्छे हो, न उसलाई पैसा 1 रुपियाँ खान्न, उसलाई पैसा पहिले पुगेको छ, होइन?
तर बालेन शाहलाई त न्यु रोडबाटै सक्ने भयो नि त, त्यहाँ गलाउने भइसके।
कसरी सक्यो, कसरी गले हो तपाईँ?
फुटपाथ बढाउँछन्, टालिदिन्छ, बिरुवाहरू रोप्छन्, उखलिन्छ, रेलिङ काटिन्छ, देख्नु भएन वडा अध्यक्षको घेराबन्दीमा?
तपाईँहरू जस्ता पत्रकारहरूले सुन्नु न, तपाईँहरू जस्तो देशको चौथो अङ्ग पत्रकारहरूले गर्दा, तपाईँहरू जस्ता पत्रकार झोले भएर, तपाईँहरू जस्ता पत्रकार नबुझेर यही स्थिति आयो क्या। तपाईँहरू राम्रो न्युज लेख्नुहोस् क्या। सुन्नु हो, तपाईँले बालेन शाह सकिने, न्यु रोडबाट सकिने भन्नुभयो नि, त्यो बाले सुन्नु न, विकास भन्ने कुरा ठुलो योजना भइरहेछ क्या।
घेराबन्दीमा छन् नि, देख्नु भएन बालेन शाह? त्यहीँबाट मैले भनिनँ सक्ने भए भन्ने कुरा हो।
काठमाडौँको सडक राम्रो भइरहेछ, तार व्यवस्थित भयो, शिक्षामा व्यवस्थित भयो, खानेपानीमा अलिकति सुधार भयो, सरसफाइमा सुधार भयो, ती देख्नुहुन्न? न्यु रोड मात्रै देख्नुहुन्छ। न्यु रोड बालेन शाहले फुटपाथ ठुलो बनाउँछु भनेको थिएँ, त्यो सडक विभाग आएर अलिक पिच गरिदियो, बिग्रियो के।
एक ठाउँबाट विष हालिदिएपछि शरीरभरि फैलिन्छ भन्ने कुरा छ कि?
सुन्नु न, त्यो बिचले केही असर गर्दैन के। बालेन शाहको भिजन ठुलो छ, त्यो न्यु रोडका त्यो वडा अध्यक्षले सकिन्छन् भने, वडा अध्यक्षको भिजन कति छ जनताले बुझेका छैनन्। त्यो रेलिङ काटेर विकास हुन्छ भने रेलिङ काटेर न्यु रोडमा सिस्टम बनाउनु पर्यो, न्यु रोडको विकासको बनाउनु पर्यो, न्यु रोडमा अझै पर्यटनलाई कसरी ल्याउने, पर्यटन कसरी घुम्ने, पर्यटनको त्यहाँ प्राचीन मन्दिरहरूलाई कसरी विकसित गर्ने, त्यतातिर ध्यान दिएर विकास हुने हो। बालेन शाहको त्यतातिर भिजन छ। ए त्यो रेलिङ काट्दैमा बालेन कसरी सकियो मलाई भन्नु त? रेलिङ काट्दैमा बालेन शाह सकिन्छन्?
काम गर्न पाएनन् नि त।
त्यो काले बन्न नदिँदैमा त्यो न्यु रोड बिग्रिने हो, न्यु रोडका व्यापारी बिग्रिने हो, न्यु रोडको संरचना बिग्रिने हो। बालेन शाहलाई के टाउको? बालेन शाह न्यु रोडका मात्रै हुन्, बालेन शाह मेयर पुरा महानगरपालिकाका होइनन्। त्यो बालेन शाहलाई न्यु रोडमा काम गर्न दिन्नन् भने जनता आन्दोलनमा उत्रिन्छ भने न्यु रोड बिग्रिन्छ। बालेन शाहले अरू बनाउँछन्,
महानगरभित्रै वडाध्यक्षबाट घेराबन्दीमा छन्, हेर्नुहोस् त वडाध्यक्षले कस्तो घेराबन्दीमा पारिरहेछन् पछिल्लो समय।
सडक विभागले अरू देख्दैन, न्यु रोड मात्रै देख्छ। अरू वडाध्यक्षले सुनिता डङ्गलले सपोर्ट गरेका छैनन्, खुदै न्यु रोड सुनिता डङ्गल अब स्वतन्त्र हुँदैछन्। यो देशको लागि विकास गर्छु भन्ने भिजन भएको व्यक्तिले पार्टी छोड्न पनि बेर लाग्दैनन्।
ए सुनिता डङ्गोलले एमाले छोड्छिन् अब?
स्वतन्त्र हुन लागिरहेछन्। उनले एमालेको चक्करमा आएर केही बालेन शाहको विरोध गरेर देख्नु भएको छ? जस्तो कि हर्क साम्पाङले जसरी उहाँका उपमेयरले विरोध गरिरहेको थियो नि पार्टीमा लागेर, त्यसरी तपाईँको सुनिता डङ्गलले गरेर देख्नु भएको छ? प्रत्येक कार्यक्रममा चाहिँ उद्घाटन गर्न सुनिता डङ्गल जान्छन्, बालेन शाह आफ्नै ढङ्गले राति बालेन शाहसँग त म भेट्दाखेरि राति 3 बजीसम्म नि सुत्दैन अरे क्या, किनभने कसरी बढाउने, कसरी कहाँ के गर्ने, नयाँ भिजन के गर्ने, कसरी काठमाडौँलाई सुन्दर बनाउने, उनलाई त्यो चासो छ के। देश बनाउनको लागि चासो हुनुपर्छ के, लगानी आफ्नो दिमाग लाउनुपर्छ के, पैसा कसरी आउँछ त्यतातिर सोचेर देश बने होइन।
तर पार्टीको जनप्रतिनिधिहरूले स्वतन्त्रलाई घेराबन्दीमा पारेका छन् भन्ने न्युज त सुनिता डङ्गोलले चाहिँ किन सपोर्ट गरिरहेको थिइन् त? खुलाइदिनु आएर।
सुनिता डङ्गलको भिजन छ के, ऊ युवा हुन्, उनी कुनै पार्टीको आवेशमा आउँदैनन्, पार्टीको भनाइ मान्दिनन्। उनलाई काठमाडौँ बनेको र मेरो पालामा यो बनेको थियो भन्ने कुरा उनीसँग भिजन छ। उनी युवा हुन्, उनीसँग दिमाग छ, उनी त्यही दिमाग प्रयोग गरेर बालेन शाहको हातमाथि हात थापेकी छन् र काठमाडौँ योसम्म बन्या हो। यस्तै पार्टीका झोले वडा अध्यक्ष भएको भए काठमाडौँ यही अगाडि 5 वर्ष माखो नमर्या हो के। यही झोले गिरी भएर योभन्दा अगाडि काठमाडौँ बनेन, अब 5 वर्ष पनि नबनेपछि 10 वर्ष, 5 वर्ष फेरि बनेन भने 15 वर्ष, 20 वर्ष त काठमाडौँ यस्ताको यस्तै हुन्छ।
जस्तो वडाध्यक्षले आरोप लगाएका छन् बालेन शाहले निरङ्कुश वडाध्यक्ष भनेर नि त, उनीहरू चुनाव पनि जितेर आएका प्रतिनिधि अरे, अधिनायकवाद विरुद्ध लडेका अरे भनेर घेराबन्दीमा पारे आज पनि महानगरपालिका बैठकभित्र।
सुन्नु न, केही हुँदैन, घेराबन्दी गर्दैमा केही हुँदैन, हात्ती लम्किँदै गर्छ। जङ्गलमा सिंहले मलाई राजा भन्छ नि, अरूले राजा मान्दैनन्, तर सिंहलाई थाहा छ कि ऊ राजा हो, त्यही भएर ऊ राजा हो। बालेन शाह काम गर्न आएको मान्छे हो, उसलाई काठमाडौँ बनाउँछु भन्ने भिजन छ, ऊ बनाएर छोड्छ। कोही पछाडि त्यो विरोध गर्दैमा कोही त्यो काठमाडौँका अरू बाटा पिच नगर्ने, उही न्यु रोडकै बाटा रातारात पिच। अब कस्तो न्यु सडक विभागको कस्तो दिमाग, आमामामा
ए बालेन शाह जति ठेलामठेल पेलामपेल जालझेल गरे पनि गल्नेवाला छैनन्, अब रफ्तारमा काममा अघि बढ्छन्।
कस्तो कुरा हेर्नुहुन्छ। बिहारका कबाडी आएर यहाँ आन्दोलन गर्दैमा केही हुन्छ? अनि त्यसपछि ल्याएर दुई चारजना एमालेका कार्यकर्ता, दुई चारजना माओवादीका कार्यकर्ता, दुई चारजना कङ्ग्रेसका कार्यकर्ता तलका वडा अध्यक्षले चुरीफुरी गर्दैमा केही हुँदैन। यो कुरा बुझ्नुहोस्। काठमाडौँका सारा जनताले जिता हुन् होइन।
सुरक्षाको थ्रेट छ अरे बालेन शाहलाई पछिल्लो समय।
को सुरक्षा, त्यही त मैले भने त सुरक्षाको थ्रेट छ, तर यिनले केही गर्न सक्दैनन्। जनता छौँ नि त हामी पछाडि। बालेन शाहले खुलेआम काम गरिरहेछन्, खुलेआम डोजर चलाइरहेछन्, देख्नु भएको छैन? यस्तै शासक चाहिएको छ यो देशमा, जसले गल्ती गर्छ त्यसलाई त्यहीँ कारबाही हुनु पर्यो। हजुर मेरो घर नहानिदिनु पर्यो, हस् हजुर तपाईँको घर नहानौँ, त्यस्तै भएर यो देश बिग्रिया हो। बालेन शाह जस्तो शासक चाहिएको छ यहाँ।
स्वार्थको लागि सम्झौता नगर्ने, विकासको निम्ति जङ्गबहादुर बन्ने होइन? त्यसो भए बालेन शाह।
हो ए सर, चोरलाई तैँले एकपटक चोरिस्, गल्ती गरिस्, फेरि नचोर भनेर पढाउँदा हुन्छ? डन्डा हान्नु पर्यो चोरलाई।
डन्डा।
काठमाडौँको जग्गा खाने, सरकारी जग्गामा घर बनाउने, सुकुम्बासी काठमाडौँमा करोडौँका घर लाएर हुकुमबासी बन्ने, अनि यिनीहरूलाई हजुर भन्ने, जस्तालाई तस्तै जबसम्म हुँदैन नि तबसम्म यो देश बन्दैन। जस्तालाई तस्तै दलाली र चोर भ्रष्टाचारीहरूलाई खुलेआम फाँसी दिएन भने तबसम्म देश बन्दैन। ए हजुर तपाईँ गर्नुभयो, हजुर मेरो पार्टीको, हजुर त मेरो कार्यकर्ता, हजुर त मेरो नाते परेर भनेर बिग्रेको देश हो।
जस्तो अब बालेन शाह पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मात्रै अभिभावक छैनन्, पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरूले अभिभावक बनाउन चाहिरहेका छन्। बालेन शाहको पनि महानगर प्रायोरिटीमा त भइहाल्छ, स्वाभाविक हो, तर देशभरिको जनताको माया गरिरहेका छन्। उनले त्यो हस्पिटलको त्यो बिरामीको उदेखि एम्बुलेन्स पठाउनेदेखि राम्रो काम गर्दै गर्दा अब जनताको चाहना बालेन शाहले चाहिँ पार्टी खोलेर आउनु पर्यो, देशकै अभिभावक हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो भन्ने एउटा चाहना राखेका छन्। बालेन शाह अब के प्रधानमन्त्री बन्लान्, पार्टी खोल्लान्?
ए हजुर सुन्नु न, यो देशका जनताहरू छन् नि, बुझेका युवाहरू, पढेलेखेका युवाहरू, मेरो देश बन्नुपर्छ भन्ने युवाहरू सबै हामी बाहिर होइन।
यहाँ बुढाबुढी कस्तो भने मेरो पार्टी ठिक, एमाले बाहेक अन्त म भोटै हाल्दैन, सूर्यभन्दा अन्त त मेरो हात काम छ भन्ने, रुखभन्दा अन्त भोट हाल्दै हाल्दैन मेरो हात काम छ, आँसी तौडोभन्दा अन्त भोटै हाल्दैन भन्ने, तिनी बुढाबुढीहरूले पार्टी बाहेक अन्त भोट दिँदै दिँदैनन् होइन। सुन्नु न, अनि बाहिरका अब आर्मी पुलिस अलिकति बुझेका छन्, यिनीहरूले भोट हाल्नै पाउँदैनन्।
होइन, बालेन शाहलाई त जितायो नि त यही जनताहरूले पनि।
सुन्नु न, हाल्न पाउँदै पाउँदैनन्। अब काठमाडौँका मान्छे धनी छन् हजुर, यहाँ काठमाडौँमा बसिरहेको छन्, यिनले बुझेका छन्। गाउँघरका मान्छे त खेती किसान गर्नुपर्छ, अनि गाउँघरमा फेरि मेरो पार्टी तेरो पार्टी भनेर लड्ने प्रचलन उही पुरानै छ। एक बालेनले सारा काठमाडौँबाट जित्न सक्दैनन्, काठमाडौँ बालेन काठमाडौँबाट जिते। बालेनको त्यस्तै भिजन भएका युवाहरू जितेर जनताले उनीहरूलाई विश्वास गरे भनेपछि एक तिहाई या दुई तिहाई सरकार भयो भने प्रत्यक्ष कार्यकारी जनताबाट चुनेर प्रधानमन्त्री बनाउँदाखेरि जनताले जुन जुन बालेन शाहलाई जिताउन सक्छन्। तर एउटा बालेनले पार्टी खोल्लान्, भोलि बालेन शाहको 30-40 सिट आउला, यहाँ अरू सब पार्टी मिलिकन बालेनलाई ऊ आज फेरि जसरी पछाडि सरकार पछि राखिएका छन् नि त्यसरी राखिहाल्छन् क्या। हजुर, जनता बुझ्न जरुरी छ, तपाईँ हामी भेडा हुनु भएन के। जनताले बुझेर प्रत्येक नेपालभरिका एक एक मान्छेहरूलाई स्वतन्त्र मान्छेहरूलाई ल्याएर ती स्वतन्त्रबाट चाहिँ प्रत्यक्ष कार्यकारी चुनेर प्रधानमन्त्री एकजना बनाउने र सांसदहरूले चाहिँ नियम नै चेन्ज गरेर जनताबाट राष्ट्रपति चुन्ने र जनताबाट प्रधानमन्त्री चुन्ने नियम ल्यायो भने यी सब नेताहरू पत्ता साफ भएर यो देश म बढी भन्दैन 10 वर्षभित्र कायापलट हुन सक्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निम्ति सांसदहरूले लबिङ गर्लान् र यहाँ 32 सिट, 22 सिट, 55 सिटले सरकार चलाउँछ, बार्गेनिङ गर्छ।
हो, त्यही त म भन्छु त, सिट त अहिले उनीहरूसँग छ नि, कानुन त उनीहरूको खल्तीमा बोकेर हिँडेका छन्।
यहाँ यिनीहरूले कानुन बनाउँछ त आफ्नो विरुद्धमा।
ओ त्यही त छ त अहिले। सुन्नु न, अब प्रचण्ड सरकारले जे भन्यो त्यही मानिरहेछन्। एमाले कङ्ग्रेसले पहिला आफ्ना काण्ड कहाँ गएका थिए कङ्ग्रेस? पहिला विरोध गर्न सकेका थिएनन्, पहिला रवि लामिछानेको विरोध गर्न सक्दैन थिए, पहिला अरू सुनकाण्ड कहाँ गएका थिए, पहिला यो भुटानी शरणार्थी कहाँ गएका थिए? सरकार बाहिर हुँदाखेरि विरोध गर्ने, सरकारमा त चुप्प बस्ने, यस्तै चोरले नभएर देश नबन्या हो। अनि आज एमाले माओवादीले जे गर एमाले चुप्प छ, जे गर माओवादीले एमाले चुप्प, एमाले जे गर माओवादी चुप्प, कङ्ग्रेसको कुरै सुन्दैनन्। तै खाऊ मै खाऊ, तै मिल मै मिलौँ हुन् क्या यी। जबसम्म यो बात अन्त्य हुँदैन तबसम्म यो देश बन्दै बन्दैन।
तर बालेन शाहले वान म्यान आर्मी भएर एउटा स्ट्याटसले पुराना दलका सबै नेता कार्यकर्ताहरूको ढ्याङ्ग्रो बजाइदिए नि त।
सुन्नु न, ढ्याङ्ग्रो बजाएका होइनन्, बजेको हो। कसरी बज्यो भन्नु न, बालेन कानुन बुझेको हो, पढेको छ, अध्ययन गरेको छ, मेयरले के गर्नुपर्छ उसले गर्छ, भ्रष्टाचार गर्दैन, कसैको पैसा खाँदैन, कसैले बालेन शाहलाई हल्लाउने दम छ छैन।
खुलाइदिनुहोस्।
यिनी नेताहरूले 5 करोड दे 2 करोड त राख, अनि पछि उसले अर्को कुरा तेरो म खुलासा गरौँ भन्दाखेरि चुप्प लाग, तै चुप मै चुप हुन् क्या यी सब। बालेनले कसैको केही खाएकै छैन, कसैको केही लिएकै छैन, कसैको लुटेकै छैन, त कसैले हल्लाउने दम छ छैन के? अनि हल्लिनु परेन। चोरको कपाल कयार के, चोरले चोर छ भने, चोरे छ भने चोर अलिकति हल्लिनु परेन, यिनीहरू चोर हुन् त हल्लिनु परेन। बालेन शाह जस्तै भिजन भएका, अब म भन्छु सुन्नु, बालेन शाह जस्तै अब 5 वर्षभित्र बालेन शाहले आफ्नो भिजन अनुसार काठमाडौँ बनाउँछन्। त्यसपछि बालेन शाह, हर्क सापाङ, गोपी हमाल जस्ता व्यक्ति एक ठाउँमा आउनुपर्छ है, मेरो सुझाव। अनि देशभरिका युवा हामी खाडीमा छौँ, विदेशमा छौँ, जोसुकै जहाँ छौँ हामी त्यतिखेर नेपालमा आउनुपर्छ, मेरो बिन्ती गर्छु। त्यतिखेर एकदम भिजन भएका, देशलाई माया गर्ने जुनुन भएका व्यक्ति प्रत्येक जिल्ला र आफ्नो वडा र नगरपालिकाबाट उठ्न जरुरी छ। जनतालाई अझै पनि मेरो देश बन्छ र मेरो देशमा केही कायापलट हुन्छ भन्ने यदि भिजन छ भने तिनी व्यक्तिहरूलाई जिताउनुहोस्। तिनी व्यक्तिहरूको 2/3 सरकार हुन बित्तिकै केन्द्र सरकार बन्छ। केन्द्र सरकारका सांसदहरूले सिग्नेचर हान्न बित्तिकै बालेन शाह प्रधानमन्त्री हुन्छन् होइन। अनि राजु पाण्डे जस्तो त प्रहरी प्रमुख हुनुपर्छ। राजु पाण्डेलाई नगर प्रहरी प्रमुख होइन, प्रहरी प्रमुख बनाउनुपर्छ क्या नेपालभरिको। यस्ता मान्छे प्रहरी प्रमुख हुनुपर्छ भने नेपालकी नारी सुरक्षित हुन्छन्, नेपालमा दलाली गर्ने मान्छे सुरक्षित हुन्छन्, नियम बाहेक कुनै पनि हालतमा हल्लिँदैनन् राजु पाण्डे। त्यस्तो मान्छे चाहिएन। ल बालेन शाहले त, अनि बालेन शाहले काम गर्ने व्यक्तिले त गृहमन्त्री पनि त दमदार मान्छे ल्याउँछन् उनले, प्रहरी प्रमुख पनि दमदार ल्याउँछन्, सहरी विकास मन्त्री पनि दमदार ल्याउँछन्, खानेपानी मन्त्री पनि दमदार ल्याउँछन्। अनि दमदार दमदार व्यक्ति भयो भने भिजन सही बन्दैन। बालेन शाह सही भिजन भएका वडा अध्यक्ष चोर, बालेन शाह सही छन् वडा अध्यक्षले विरोध, बालेन शाह सही छन् वडा अध्यक्ष पार्टीको कुरा सुन्ने। अनि म काठमाडौँ महानगरपालिकामा अहिले बालेन शाहले काम गर्न गाह्रो छैन। देशभरि क्यापेबल, क्षमतावान, एकदम विद्वान, अलिक पढे लेखेका, एजुकेसन अलिक देशलाई माया गर्ने केही विद्वान व्यक्तिहरू आउनुपर्छ भनेपछि यो देश 10 वर्षभित्र हामीले भारत र चाइनालाई विद्युत बेच्छौँ, भारत र चाइनालाई औषधि बेच्छौँ, भारत र चाइनाका करोडौँ टुरिस्ट ल्याउँछौँ, होइन? अनि नेपाललाई हामी 10 वर्षभित्र देशलाई स्वर्ग बनाउन सकिन्छ के सर, यो हावामा कुरा होइन।
अन्तिममा छौँ हामी पदम सर, हामी अन्तिममा छौँ। जाँदा जाँदै बालेन शाहलाई केही मेसेज छ तपाईँको?
बालेन शाहलाई म के भन्छु भने तपाईँ जसरी बढिरहनु भएको छ बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ। तपाईँ एक रत्ती पनि नडराउनुहोस्। चाहे तपाईँ यी बिहारका कबाडी आउन्, चाहे यी सुकुम्बासी आउन्, चाहे यी पार्टी सारा पार्टीले हजुरलाई घेराबन्दी गरून्, हामी जनताको तपाईँलाई साथ छ। हामी देश बनेको हेर्ने विदेशमा बस्ने लाखौँ युवा तपाईँ भोलि हामी काठमाडौँमा आएर हामी बालेन शाहको लागि गोली खान तयार हुन्छौँ। तपाईँ एक रत्ती नडराउनुहोस्। तपाईँ जसरी यो देशलाई बनाउँछु भन्ने र यो काठमाडौँ महानगरपालिकालाई तपाईँ बनाउँछु भन्ने तपाईँको भिजन छ, त्यो छोड्दै नछोड्नुहोस्। तपाईँ एक स्ट्याटस लेख्नुहोस् के मलाई अप्ठ्यारो पर्यो, मलाई आवश्यकता पर्यो, मलाई अप्ठ्यारो पर्यो, मैले काम गर्न सकिनँ, मलाई साथको आवश्यकता चाहियो, युवा हो अथवा बुढाबुढी हो, नेपालका दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मलाई आवश्यकता चाहियो भनेर एउटा स्ट्याटसमा लेख्नुहोस्। हामी लाखौँ युवा भोलि सडकमा आउन तयार छौँ।
हस् पदम सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, मेरो कुरा सुनिदिनु भयो, सम्पूर्णलाई धन्यवाद, नमस्कार।